तपाईँ अगाडि पनि जानुहोस्। ल फुलबाजी जानुहोस् त। कुमार भाइ, फुलबाजीलाई त्यहाँ छेउमा राखौँ। धुर्मुस सुन्तलीको सेन्टी भाइरस भदौ 3 गतेबाट सुटिङ र एन्टी भाइरस, सेन्टी भाइरस जे जे भने पनि मनोरञ्जनको भाइरस हो यो, खुसी बनाउने भाइरस, रोमान्टिक भाइरस र पूर्ण सफलताको कामना।
नरेश दाइ, अब दाइलाई ओभरटेक गरेर आइपुगेँ। सर्वप्रथम चाहिँ यस सिनेमामा लेखनको एउटा जिम्मेवारी भूमिका निर्वाह गर्ने मौका दिनुभएकोमा आदरणीय दाई भाउजू धुर्मुस सुन्तलीप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र यहाँ ब्यासमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, आदरणीय दाई रामबाबु गुरुङ दाई, हाम्रो नरेश भट्टराई दाई, उता हाम्रो प्रड्युसर साहब, अनि अर्जुन घिमिरे पाँडे, त्यसै गरी दाई भाउजू विल्सन दाई नै भन्छु उहाँलाई पनि, होइन हेर्दा पनि त्यस्तै नै लाग्छ, राजाराम दाई, बसन्त दाई अनि दिपक सर, सबैजनाप्रति पनि एकदमै सम्मान र उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न चाहिँ मिडियाबाट उपस्थित हुनुभएका मिडियाकर्मी सम्पूर्ण मिडियाकर्मी महोदयहरूमा पनि एकदमै सम्मान नमस्ते भन्न चाहन्छु। अब यो एउटा सौभाग्यको कुरो हो, किनभने आफ्नो कलाकारिता अथवा आफ्नो कर्मबाट पनि देशलाई जनतालाई दुखेको बेलामा एकदमै खुसी बनाइरहनु भएको दाइ भाउजूले सामाजिक कामबाट पनि एकदमै खुसी बनाइरहनु भएको थियो र सामाजिक कामलाई आफ्नो कलाकारितालाई पनि अगाडि बढाउने क्रममा अहिले धेरै समयको ग्यापपछि चाहिँ आफ्नो कर्म क्षेत्रमा पनि फर्किनु भएको छ। सेन्टी भाइरस नाम सुन्दा एकदमै सेन्टी छ, तर यसले एकदमै ह्याप्पी प्रड्युस गर्ने सेन्टी भाइरस हो यो। यसले खुसी प्रड्युस गर्छ चलचित्र हेर्दाखेरि, चलचित्रलाई दिने समय बिताउँदाखेरि पनि। र उहाँहरूले सामाजिक क्षेत्रबाट, कलाकारिताको क्षेत्रबाट पनि जसरी समाज, देशलाई, नेपाली समुदायमा नेपाली जनताहरू, नेपाली दर्शकहरूलाई जसरी योगदान दिनुभएको छ, सर्वप्रथम त शुभकामना पनि दिन चाहन्छु। र यो फिल्म एउटा नेपाली सिने क्षेत्रमा अथवा नेपाली चलचित्र उद्योगमा साँच्चै नै एउटा राम्रो चलचित्र बनाउनुपर्छ भन्नका लागि चाहिँ राम्रो होमवर्क गरेर, राम्रो टिम निर्माण गरेर चाहिँ अगाडि बढेको सिनेमा हो अथवा त्यसरी अगाडि बढेको प्रोजेक्ट हो जस्तो लाग्छ। हामी सबैजना नेपाली सिनेमालाई माया गरौँ, नेपाली सिनेमा कसरी राम्रो गर्न सकिन्छ भनेर सबैजनाले सोचौँ। एक अर्काको प्रतिस्पर्धा, एकले अर्कालाई चाहिँ विरोध गर्ने, टिका टिप्पणी गर्ने भन्दा पनि प्रत्यक्ष भेटेर अथवा चाहिँ कमी कमजोरी औँलाइदिने बानीको विकास गरियो भने हाम्रो क्षेत्र नै अगाडि जाने हो, हामी नै करेक्सन हुने हो। हाम्रो इन्डस्ट्री भर्खर ग्रोथ हुँदैछ, हामीले देख्दाखेरि पनि इन्डस्ट्री भइरहेको क्षेत्रलाई त हामी सबै मिलेर अगाडि लानुपर्छ, सबैले एकले अर्कोलाई सहयोग गर्नुपर्छ र त्यही नेपाली सिनेमा क्षेत्रलाई पनि विस्तार गर्नका लागि राम्रो गर्नुपर्छ र यसलाई अझै राम्रो बनाउनुपर्छ भन्नका लागि पनि दाइ भाउजूले पनि यो एउटा आँट गर्नुभएको, त्यसका लागि पनि चलचित्र निर्माण गर्न लाग्नु भएको हो। अब हाम्रो पनि फनफनी भन्ने सिनेमा धेरै लामो समयदेखि चाहिँ अड्किरहेको छ, सम्भवतः हाम्रो पहिला बन्नुपर्ने, घोषणा हुनुपर्ने हो, तर जसको बने पनि एउटा राम्रो सिनेमा बन्नुपर्छ, जसले बनाए पनि नेपाली सिनेमालाई योगदान दिने हिसाबले बनाउनुपर्छ। त्यही भएर यो पनि हाम्रै सिनेमा हो, हाम्रो सिनेमाको पनि काम जारी नै छ, हामी त्यसमा होमवर्क गरिरहेका छौँ। चाँडै नै हाम्रो सिनेमा पनि घोषणा हुन्छ र लेखाइको हिसाबले चाहिँ फनफनी पहिलो चलचित्र हुन्थ्यो होला, तर घोषणाको हिसाबले चाहिँ सेन्टी भाइरस पहिलो चलचित्र भएको छ लेखकको हिसाबले पनि, होइन। त्यो भएको हिसाबले सबैजनालाई धन्यवाद। सबैजनासँग चाहिँ पोजिटिभ सोचले अगाडि बढ्नका लागि पनि अनुरोध गर्न चाहन्छु र यो माहौलमा यसरी आफूलाई बसिरहन पाउँदा पनि एउटा भाग्यमानी महसुस गरेको छु। चलचित्रको क्षेत्रबाट पनि, आफ्नो कर्म क्षेत्रबाट पनि, सामाजिक काममा र नेपाली जनता, नेपाली समुदायको उत्थानमा अझ योगदान दिने हिसाबले पनि अगाडि बढ्नु होला। उहाँहरूलाई पनि एकदमै शुभेच्छा दिन चाहन्छु। सबैलाई फेरि पनि thank you, शुभकामना, उपस्थित भइदिनु भयो। पोजिटिभ कुराहरू हाम्रा हरेक प्रोजेक्टहरू सामाजिक कामका हुन्, चलचित्रका हुन्, सिरियलका हुन्, सबै कुरालाई सधैँ सकारात्मक हिसाबले प्रभाव गरिदिइरहनु भएका सम्पूर्ण मिडियाका साथीहरूमा विशेष सम्मान व्यक्त गर्न चाहन्छु। र अब धेरै पनि नबोलौँ, समय एकदमै थोरै छैन नरेश, त्यो यति भन्दै नै सबैजनालाई thank you. हस्।
धन्यवाद नरेश दाई। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन, हार्दिक नमस्कार। आजको यो सेन्टी भाइरस घोषणा समारोहमा उपस्थित रहनुभएका सबैलाई मैले एकमुष्ट नमन गर्दै, किनभने हामीसँग समय पनि छैन, यो समारोहमा उपस्थित भएर सेन्टी भाइरस चलचित्र घोषणा गरिरहँदाखेरि म हामीले गरेको अभियानको विषयमा पनि केही कुरा राख्दै म चलचित्रतर्फ आफ्ना कुराहरू राख्न गइरहेको छु। विशेष गरी जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा छौँ हामी अहिले र त्यो अभियान अन्तर्गतमै हामी चाहिँ यो चलचित्र पनि घोषणा गरिरहेका छौँ कि दुईटै चिजलाई अगाडि बढाउने हिसाबमा आज यो नितान्त एउटा कलाकार धुर्मुस र सुन्तलीको तर्फबाट चलचित्र घोषणा हुँदैछ र हाम्रा अभियानहरू सामाजिक अभियान हुन्, त्यो एउटा संस्थागत हिसाबमा हामीले घोषणा गरेर चाहिँ अगाडि बढेका छौँ र रङ्गशाला निर्माण अभियान पनि अगाडि बढिरहेको छ। यही बखत चाहिँ हामी चलचित्र घोषणा गर्दैछौँ, किनभनेदेखि रङ्गशालाको डिपिआर तयार हुँदैछ। सम्भवतः दसैँसम्ममा चाहिँ विस्तृत गुरु योजना तयार गर्ने हाम्रो लक्ष्य उद्देश्य छ र सो अवधिसम्मका लागि फिल्डबाट गर्नुपर्ने कामहरू बर्खा समय भएको कारणले प्रारम्भिक चरणका कामहरू अगाडि बढिरहेका छन्। गत जेठ 15 गते एउटा घटना घटिसकेपछि परियोजना रोकिएको थियो, अहिले त्यो परियोजना तीव्र गतिका साथ अगाडि बढेको छ र हाम्रा विभिन्न समितिहरू छन् र त्यो समिति अन्तर्गतका चाहिँ हाम्रा सदस्य महानुभावहरू चाहिँ त्यहाँ खटिनुहुनेछ। हाम्रो अनुपस्थितिमा हाम्रा कर्मचारीहरू र चितवन जिल्लामा मूल चाहिँ सहयोग समिति 5001 सदस्य सहयोग समिति गठन भएको छ र चितवनवासीले पनि त्यसलाई अपनत्व ग्रहण गरेर चाहिँ त्यो अभियानमा खटिरहँदाखेरि हामी यो समय विशेष गरी दसैँ अगावै यो चलचित्र छायाङ्कन सक्ने हिसाबमा र जब डिपिआर तयार हुन्छ, डिपिआर तयार भइसकेपछि रङ्गशालाकै कन्स्ट्रक्सनको काममा चाहिँ हामी खट्नेछौँ र यो अवधिमा हामीले यो एउटा चलचित्र निर्माण गर्ने चाहिँ एउटा अठोट गरेका छौँ र यो अठोट यो एउटा सङ्कल्प एक वर्ष अगाडिदेखिको सङ्कल्प हो। आफैलाई पनि अप्ठ्यारो लागिसकेको थियो। विशेष गरी हामी पेसाले कलाकार आफ्नो कला चाहिँ प्रस्तुत गर्नका लागि धेरै दर्शक महानुभावहरूले तपाईँहरू कहिले टेलिभिजनमा आउनुहुन्छ, कहिले तपाईँहरू फिल्ममा देखिनुहुन्छ भनेर हामीलाई धेरै जिज्ञासा राख्नुहुन्थ्यो र हामी त्यो कला अब यो चलचित्र मार्फत प्रस्तुत गर्दैछौँ। कलाकार धुर्मुस सुन्तलीको हिसाबमा चाहिँ सेन्टी भाइरस चलचित्र मार्फत र खुसी यो मानेमा लागेको छ कि एउटा कला क्षेत्रका चाहिँ अग्रज व्यक्तित्वहरू जो चाहिँ निरन्तर चलचित्र निर्माण गर्दै अगाडि बढ्नु भएको छ, हाम्रो प्रस्तावलाई के कसो नभनिकन चाहिँ स्वीकार गरिदिनु भएकोमा निर्देशक रामबाबु गुरुङलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र जति पनि हामी कलाकारहरू छौँ, दयाहाङ राई दाई, बुद्धि तामाङजी, विल्सन विक्रम राई भान्जा, हामी नाताले चाहिँ मामा भान्जा पनि छौँ, आदरणीय राजाराम पौडेल दाई, बसन्त भट्टज्यू, उहाँहरूले आफ्नो भूमिका के हो, कसो हो, कस्तो भूमिकामा मलाई चाहिँ हामीलाई चाहिँ अनुबन्धित गर्न खोज्नु भएको भनेर कुनै पनि प्रश्न नराखिकन चाहिँ एउटा टिममा जोडिनु भएकोमा र त्यो हामीप्रति गरिएको विश्वासलाई चाहिँ यति धेरै विश्वास गरिदिनु भएकोमा हामी अत्यन्तै आभारी छौँ। र लेखक विशेष गरी भाइ कुमार कटेल, मित्र दीपक आचार्यजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कयौँ पटक स्क्रिप्ट यहाँ मिलेन, यस्तो भएन उस्तो भएन भन्दा पनि झन्झट नमानिकन आफ्नै परियोजनालाई आफ्नै चलचित्रलाई चाहिँ ढिलो गरी गरी पनि चाहिँ जुन प्रकारले साथ दिनुभएको छ, जुन चलचित्र हिसाबमा चलचित्र लेख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। भाइ अर्जुन भाइ सुरुदेखि हामीसँग जोडिनु भएको छ, सामाजिक कामदेखि लिएर सबै र समग्र भद्रगोल टिम जसको चाहिँ हिजोका दिनमा हाम्रा सामाजिक काममादेखि लिएर अहिले यो निर्माणमा पनि उहाँहरू जोडिनु भएको छ। र डिन्डु लामाको अघि कुरा आयो, प्रोड्युसर डिन्डु लामा, र केही कन्फ्युजनहरू पनि म मेट्न चाहन्छु। धुर्मुस सुन्तलीको चलचित्रमा लगानी के कसो भन्ने केही कुराहरू पनि आएका थिए र विशेष गरी डिन्डु लामा दाईको चाहिँ लगानीमा यो चलचित्र तयार हुँदैछ। उहाँ चाहिँ अमेरिकामा रहनुभएको छ, उहाँ व्यवसायी हो। विशेष गरी गिरान्चोर एकीकृत नमुना बस्ती निर्माणको क्रममा व्यक्तिगत हामीलाई रु 6 लाख रुपियाँ चाहिँ उहाँले सहयोग गर्नुभएको थियो त्यतिखेर, र क्रमैसँग हरेक परियोजनामा उहाँले आफूले सकेको सहयोग गरिरहनु भएको थियो। र एकीकृत नमुना सन्तपुर बस्ती निर्माण अभियान चलिरहँदाखेरि चलचित्र बनाउने र तपाईँ हामी मिलेर चलचित्र बनाउन र चलचित्र मार्फत भोलिका दिनमा एउटा सफल चलचित्र भयो, चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भने त्यसको केही हिस्सा सामाजिक काममा खर्च्याउन म राष्ट्रका लागि केही योगदान पुर्याउन चाहन्छु। तपाईँहरू निरन्तर राष्ट्रका लागि समाजका लागि काम गरिरहनु भएको छ भनिसकेपछि हामी उहाँसँग जोडिएको थियौँ र जोडिएको पनि लगभग एक डेढ वर्ष बितिसक्यो। आज हामी यो घोषणा गर्दैछौँ र यो घोषणा पनि हामी यसरी गर्न गइरहेका छौँ। म अर्को कुरा पनि यहाँहरूलाई म यही समारोह बिचबाट चाहिँ म उद्घोष गर्न चाहन्छु। त्यतिखेर हाम्रो समझदारी सम्झौता चाहिँ भोलिका दिनमा चलचित्रले राम्रो व्यापार गर्यो, नाफा कमायो भनेदेखि 20% रकम चाहिँ हामी सामाजिक काममा खर्चिने भनेर हामीले त्यतिखेर निर्णय गरेका थियौँ। त्यसरी हामी निर्माता र हामी बिचमा एउटा सम्झौता भएको थियो र अहिले त्यो 20% रकमलाई चाहिँ हामीले यसरी वर्गीकरण गरेका छौँ, यसरी छुट्याएका छौँ। हामीले जुन सङ्कल्प एउटा सबै नेपालीको भावना र देशको आवश्यकताको परियोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा हाम्रो संस्था, हाम्रा चाहिँ जति पनि टिमभित्रका जो जो हामी जोडिएका छौँ, हामी अहोरात्र खटिरहेका छौँ, भोलिन्टियर हिसाबमा हामी खटिरहेका छौँ र यो खटाइमा अझ हामी चाहिँ भोलिका दिनमा आफ्नो छुट्टै कन्ट्रिब्युसन रहोस् भन्नका लागि चाहिँ हामी भोलि चलचित्र राम्रो भएको खण्डमा, चलचित्रले नाफा आर्जन गरेको खण्डमा 15% रकम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई चाहिँ हामी दिने निर्णय पनि गर्छौँ यही समारोह बिचमा नाफाको। त्यसै गरी 5% रकम हामीले यसअघि नै कलाकार सङ्घको भवन यदि हामीलाई चाहिँ निर्माण गर्ने चाहिँ नेतृत्व यदि कलाकार सङ्घले सुम्पेको खण्डमा हामी त्यो भवन निर्माण गर्छौँ भनेर हामीले उद्घोष गरिसकेका थियौँ, घोषणा गरिसकेका थियौँ। र भोलि कलाकार सङ्घले हामीलाई चाहिँ योग्य ठहराएर भवन निर्माण गर्ने मौका दिएको खण्डमा त्यसको नेतृत्व लिन पनि हामी तयार छौँ। यदि त्यो भएन, कलाकार सङ्घ स्वयं आफैले चाहिँ नेतृत्व लिएर कलाकारको चाहिँ भवन बनाउने हिसाबमा अगाडि बढेको खण्डमा हामी 5% रकम चाहिँ कलाकार सङ्घको भवन बनाउनका लागि चाहिँ हामी दिने घोषणा गर्दछौँ। र विशेष गरी यो एउटा सामाजिक मोडालिटी अन्तर्गतै समाज र राष्ट्रलाई चाहिँ केही योगदान पुर्याउने हिसाबमा हामी चलचित्र मार्फत पनि हामी व्यक्तिगत कन्ट्रिब्युसन गर्ने हिसाबमा हामी चाहिँ अगाडि बढेका छौँ। र सेन्टी भाइरस चलचित्र नितान्त एउटा अभियान अन्तर्गत बन्न लागेको चलचित्र हो। यहाँहरूले यो भित्र कुनै पनि स्वार्थ छैन, यो भित्र कुनै पनि लोभ लालच छैन र यो कुनै नाफा कमाउने उद्देश्यले अथवा यो पैसा कमाउने उद्देश्यले भन्दा पनि नितान्त एउटा परोपकारी काम गरौँ। भोलिका दिनमा हाम्रो क्षेत्रलाई सम्मानित र मर्यादित बनाउन सकियोस्। हामी पेसाले कलाकार भएको कारणले आफ्नो क्षेत्रलाई पनि केही योगदान होस् र हामीले चालेका अभियानहरूमा पनि केही योगदान होस् भन्ने हिसाबमा यो चलचित्रलाई हामीले जोड्न खोजेका छौँ। र यहाँहरू सबैले एउटा सकारात्मक सन्देश प्रवाह गरिदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु, किनभने 5 वर्षदेखि सबै चिज त्याग्दै अहोरात्र चाहिँ हामी किन खटिरहेका छौँ भनेदेखि साँच्चीकै एउटा चाहिँ राष्ट्रका लागि केही न केही योगदान होस्, भोलि चाहिँ बितेर जाँदा पनि धेरै महानुभावहरूले यसलाई अनुसरण गर्न सकुन्, असल अभियन्ताहरू धेरैजना जन्मिउन् भन्ने हिसाबमा हाम्रा पाइलाहरू यसरी अगाडि बढेका हुन्। र यो उपस्थित भइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी टिममा चाहिँ जोडिनु भएकोमा जति पनि कलाकार हुनुहुन्छ, जति पनि प्राविधिकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष विशेष धन्यवाद